जयमसी अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सहयोगीको नौलो श्रृङ्खला लिएर म निलिमा उपस्थित भइसकेकी छु र आज हामी कार्यक्रम सहयोगी रेकर्ड गराउनको लागि सिक्किम स्थित गान्तोकमा छौँ र गान्तोकलाई अर्ग्यानिक स्टेट भनेर पनि भन्ने गरिन्छ र यहाँ आएर आज हामीले एकजना व्यक्तित्वसँग कुराकानी गर्ने अवसर हामीले आज पाएका छौँ। हजुर, आज हामीसँग हुनुहुन्छ सिक्किम सरकारको माननीय विधायक जीटी ढुङ्गेलकी पत्नी हुनुहुन्छ मिसेस उषा तामाङ ढुङ्गेलज्यू। हजुर, उहाँसँग कार्यक्रममा आज हामी सहयोगीमा कुराकानी गर्नेछौँ। माननीय विधायक जीटी ढुङ्गेलज्यूलाई उहाँले यसरी राजनैतिक क्षेत्रमा कसरी एउटा सहयोगीको भूमिका खेल्दै हुनुहुन्छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले आफ्नो अमूल्य समय हाम्रो दर्शकको लागि दिनुभएको छ।
हजुर
हाम्रो हृदय खोलेर नै हामी उपहार टेलिभिजनको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हुन्छ, हामी हाम्रो कुराकानीलाई अगाडि बढाउँ। विशेष गरेर तपाईँको श्रीमान हुनुहुन्छ जो चाहिँ यस सिक्किम सरकारको माननीय विधायक हुनुहुन्छ जीटी ढुङ्गेल। विशेष गरेर यो गान्तोकमा हामी हिँडिरहँदाखेरि यहाँ हामीले यहाँका जनताहरूलाई सोद्धाखेरि उहाँको नाम अनि उहाँको नामसँग चाहिँ सबैजना परिचित हुनुभएको कुरा पनि हामीले थाहा गऱ्यौँ, होइन?
हजुर।
कसरी उहाँको यो राजनैतिक यात्रामा अथवा यो कार्यमा एउटा सहयोगीको भूमिका यहाँले खेल्दै आइरहनु भएको छ?
राजनीतिक क्षेत्र चाहिँ त्यति सजिलो क्षेत्र होइन जहाँसम्म मलाई लाग्छ, किनभने म उहाँको पत्नी हुँदाखेरि उहाँ चाहिँ एउटा डिपार्टमेन्टको सेक्रेटरी पनि हुनुहुन्थ्यो अनि डिपार्टमेन्टको सेक्रेटरी हुँदाखेरिको जिम्मेवारी उहाँको पत्नीको रूपमा अर्कै थियो र जब उहाँले त्यो कार्यबाट उहाँ चाहिँ रिटायर हुनुभयो अनि रिटायरको सँगसँगै उहाँ राजनीतिकमा आउनुभयो अनि त्यो भूमिका चाहिँ त्यो क्षेत्र चाहिँ एकदमै छुट्टै भयो। एउटा सरकारी विभागबाट चाहिँ अचानक म चाहिँ राजनीतिक क्षेत्रमा पुग्दाखेरि चाहिँ त्यो ग्राउन्ड, त्यो सिनारियो, त्यो सबै कुरा एकदमै अलग थियो अनि एकदमै गाह्रो पनि थियो। म पनि त्यो राजनीतिक क्षेत्रबाट चाहिँ म बिलोङ गर्दिनँ अनि अचानक म राजनीतिक क्षेत्रमा अनि त्यो पनि एउटा चुनावमा पुग्दाखेरि चाहिँ मलाई नि धेरै साह्रो पर्यो। तर पनि जसरी बाइबलमा हामीलाई भन्दछ कि परमेश्वरले पनि आदमलाई एक्लो देख्दाखेरि चाहिँ मानिस एक्लो रहन असल छैन भनेर चाहिँ सुहाउँदो जोडी उहाँले दिनुभयो। अनि मलाई त्यहाँदेखि चाहिँ यो वचनले चाहिँ एकदमै प्रेरणा दियो कि सुहाउँदो भन्दाखेरि हिँड्दा मात्रै सुहाउँदो होइन, तर हरेक क्षेत्रमा चाहिँ उहाँको दुःख र सुखमा पनि सुहाउँदो हुनु सक्नुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो मनसाय बोकेर अनि परमेश्वरको त्यो वचनले मलाई ठुलो एउटा साहस दिनुभयो। अनि परमेश्वरको अनुग्रहभित्र उहाँलाई हरेक अवस्थामा चाहिँ साथ दिन म पनि तल्लीन भएँ, म पनि तत्पर भएँ अनि लागि परेँ। अनि यसमा परमेश्वरले हामीलाई धेरै सहायता पनि गर्नुभएको छ।
तपाईँले भन्नुभयो नि एउटा जिरो लेभलमा भनौँ न एउटा सिफ्टमा उहाँ हुनुहुन्थ्यो, तर न्यू सिफ्टमा जाँदाखेरि त्यो चुनौतीलाई चाहिँ यहाँले प्रार्थनासहित कसरी विजय प्राप्त गर्नुभयो?
हजुर
एउटा अफिसर लेभलमा उहाँ काम गरिरहनु भएको व्यक्ति 81 एउटा माननीय विधायक पोजिसनमा आउँदाखेरिको त्यो सिफ्ट हुन्छ नि, त्यहाँसम्मको सङ्घर्ष, प्रार्थना यहाँले कतिको त्यो गर्नु पर्यो अथवा के तपाईँलाई के लाग्छ त्यो सिफ्टदेखि नयाँ सिफ्टमा परमेश्वरले नै ल्याउनु भएको हो कि भन्ने के लाग्छ यहाँलाई?
हजुर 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 हजुर। एकदमै परमेश्वरले ल्याउनु भएको हो। म यस कुरामा चाहिँ एकदमै शङ्का छैन, मलाई दुई मत छँदै छैन। किनभने हामीले चाहिँ जब यो कुराहरू सुरुवात हुँदै गर्दाखेरि चाहिँ धेरैजनाले आफ्नो आफ्नो मतहरू व्यक्त गरे अनि कतिजनाले चाहिँ तपाईँ यत्रो ठुलो ओहदामा पुग्नुभएको, एउटा सरकारी विभागको एकदमै उच्च ओहदामा पुग्नुभएको एउटा अफिसर मान्छे तपाईँ अचानक राजनीतिमा आउँदाखेरि मान्छेले जथाभावी भन्नु सक्छ होइन, एउटा ओपन फोरममा मान्छेले जे पनि लेख्नु सक्छ, आज फेसबुकको चलन छ है, अनि तपाईँ नजानुहोस्, राजनीतिमा नआउनुहोस् भन्ने धेरै आफ्नो मत राखे। तर हामी दुईजनाको चाहिँ सल्लाह यही थियो कि हामी चाहिँ जे गर्दाखेरि परमेश्वरलाई सोधौँ, मान्छेको ओपिनियन भन्दा पनि परमेश्वरको ओपिनियन के छ भनेर। अनि त्यसको लागि चाहिँ हामी घुँडामा गयौँ, हामीले एकदमै प्रार्थना गऱ्यौँ अनि प्रार्थनामा चाहिँ परमेश्वरसँग सोध्यौँ। अनि हामीले चाहिँ आफ्नो तर्फबाट व्यक्तिगत एफर्ट चाहिँ निल राखेर परमेश्वरले जे गर्नुहुन्छ स्वतः उहाँलाई नै गर्नु दिउँ भनेर चाहिँ हामीले चाहिँ सबै कुरा उहाँलाई छोडिदिँदाखेरि अचम्म रीतिले यो कुराहरू पहिलाको सरकारमा जो हुनुहुन्थ्यो हाम्रो सिएम साहब, अनि उहाँ अब एक्स सिएम भनौँ न, उहाँले नै एकदमै फोर्स दिनुभयो। एकचोटि होइन, दुईचोटि होइन, तर तिनचोटिसम्म चाहिँ उहाँ आक्रोशित पनि हुनुभयो। जब उहाँले चाहिँ होइन सर म सायद मलाई नदिनुहोस् भन्दाखेरि उहाँ आक्रोशित पनि हुनुभयो। अनि त्यहाँदेखि चाहिँ उहाँ फर्केर आएर केही सिप नलाग्दाखेरि हामीले बुझ्यौँ यो चाहिँ परमेश्वरबाट नै हो, किन हामीले पहिले नै भनेको थियौँ हामी चाहिँ आफ्नो एफर्ट चाहिँ केही पनि नलगाउने। अनि जब हामी हाम्रो एफर्ट निल हुन्छ अनि त्यो कुरा हाम्रो जीवनमा हुँदाखेरि हामीले त्यसबाट 100% बुझ्न सक्छौँ कि यो चाहिँ परमेश्वरको योजनामा भएको कार्य रहेछ। अनि त्यसले गर्दाखेरि प्रार्थनामा त एकदमै जानु पर्यो, किनभने अघि मैले भनिहालेँ उहाँ पनि राजनीतिक क्षेत्रमा एकदमै के भन्नु अब एकदमै त्यो नभएको व्यक्ति भनौँ न, अब राजनीतिक क्षेत्रसँग उहाँको कुनै पनि परिचय नभएको, म पनि परिचय नभएको, दुईजना एकदमै फ्रेसर्सहरू थियौँ हामी यो फिल्डमा।
परिचित नहुनु भएको। हजुर।
अनि प्रार्थना एकदमै गर्नु पर्यो, धेरै च्यालेन्जेसहरू आयो, किनभने एउटा इसाई भइसकेपछि राजनीतिकमा आउँदाखेरि एकदमै चर्को च्यालेन्जेसहरू हुँदो रहेछ। सोचेको भन्दा पनि एकदमै गाह्रो हामीले समयहरूलाई हामीले त्यो फेजेसहरूलाई हामीले क्रस गर्नु पर्यो। कतिचोटि त हाम्रो इसाई दाजुभाइ नै विरोधी हुन गए, कतितिर घटना त्यस्तो भयो, उनीहरूले त्यो घटनालाई चाहिँ अर्कै प्रकारले लियो अनि एकदमै उहाँको इज्जतमा अलिकति छिटाहरू पनि कस्ने कामहरू भयो। त्यसमा पनि हामीले प्रार्थना गऱ्यौँ। तर आजको दिनमा फर्केर हेर्दाखेरि त्यो छिटा चाहिँ परमेश्वरले आफ्नो समयको साथमा अनि उहाँको कार्यले नै त्यो सबै छिटाहरू धोएर गएको छ। अनि म यसमा चाहिँ एकदमै भन्न चाहन्छु कि हामी जे पनि गर्छौँ प्रार्थनामा चाहिँ एकदमै हामी हुन जरुरी छ।
एकदमै एकदमै हजुर, एकदमै असल कुरा यहाँले बताउनु भएको छ। विशेष गरेर स्ट्रगलको कुरा, सङ्घर्षको कुरा पनि यहाँले भन्नुभयो र अहिले आएर हेर्दाखेरि चाहिँ के कस्ता सङ्घर्षहरू चाहिँ यहाँले सामना गर्नु पर्यो?
हजुर
विशेष गरी त तपाईँहरूको जुन कार्य यहाँले सुरुवात गर्दै हुनुहुन्थ्यो नि, राजनैतिक क्षेत्रमा आउने भनिसकेपछि पक्कै पनि यो सजिलो कुरा थिएन, किनकि सबैभन्दा पहिला त यहाँहरू दुवैजनाले प्रभुलाई ग्रहण गर्नुभएको थियो होइन?
हजुर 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 हजुर।
तपाईँ दुवैजना विश्वासी हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुभएको छ। अनि यो सबै कुरालाई लिएर चाहिँ त्यो सङ्घर्षहरूमाथि चाहिँ कसरी विजय प्राप्त गर्नुभयो?
मैले चाहिँ यहाँ दुई किसिमको सङ्घर्ष भेटेँ। एउटा सङ्घर्ष चाहिँ के भन्दाखेरि उहाँ चाहिँ पहिल्यैदेखि अफिसर ऱ्याङ्कमा चाहिँ काम गर्दै आउनु भएको, अनि उहाँको सिक्किमभरि नै एउटा परिचय एउटा कर्मठ अफिसर भनेर काम गर्न मन पराउने अफिसर, एकदमै के भन्नु अब उहाँ चाहिँ सिन्सियर अफिसर भनेर उहाँलाई मान्छेले चिन्ने गर्छन्।
वा
अनि यस्तो राजनीतिकमा आउनु बित्तिकै अघि नै मैले भने एउटा क्षेत्रदेखि अर्को क्षेत्रमा जब स्विच आउट भयो त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ यसो पनि एउटा त्यो पनि एउटा सङ्घर्षमा भन्न चाहन्छु, मान्छेहरूले यसो पनि उनीहरूले आफ्नो मत राखे कि उहाँ त एउटा घुम्ने चौकीमा बस्ने मान्छे अनि सबै कुराहरू आफ्नो उङ्लीमा है मान्छेलाई अब इसारामा चाहिँ घुमाएर काम गराउने मान्छे, उहाँले चाहिँ कसरी चाहिँ जनसेवा गर्नु सक्छन् होला होइन? अनि रुट लेभलमा तल गएर चाहिँ तल्लो लेभलको मानिसको दुःखहरू चाहिँ कसरी बुझ्नु सक्छ भनेर चाहिँ त्यो पनि एउटा सङ्घर्ष थियो। अनि हामीले चाहिँ मन बनाइसकेको थियौँ हामी श्रीमान श्रीमतीले कि परमेश्वरले हामीलाई यहाँ लानुभयो भने चाहिँ एकदमै हाम्रो इसाई चरित्रलाई चाहिँ अगाडि राखेर परमेश्वरको वचनलाई धारण गरेर अनि वचन बोल्ने मात्रै होइन तर वचनमा जिएर चाहिँ हामीले काम गरेर चाहिँ हामी एउटा इसाई एउटा राजनीतिज्ञ चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा हामी देखाउन पनि हामी चाहन्थ्यौँ।
हामीले
अनि परमेश्वरले त्यस कारण हामीलाई सायद यो प्लेटफर्म पनि दिनुभयो होला। अनि त्यति बेला चाहिँ त्यो मान्छेहरूको हृदयलाई जित्न, उनीहरूको विश्वासलाई जित्न, उनीहरूको मतलाई जित्न पनि एउटा सङ्घर्ष रह्यो।
सङ्घर्ष थियो,
अनि अर्को सङ्घर्ष चाहिँ कस्तो भन्दाखेरि फेथको सङ्घर्ष, विश्वासको सङ्घर्ष।
विश्वास
किनभने हामी जुन विश्वासमा जिरहेका थियौँ, जुन विश्वासलाई हामी अङ्गीकार गरेको थियौँ, जुन विश्वासलाई अङ्कमाल गरेर हामी उमेरको यहाँसम्म आइपुगेको थियौँ, अनि अचानक अब राजनीतिमा गएपछि सबै विश्वासी लम्बीहरूलाई चाहिँ अब हामीले अङ्कमाल गर्नुपर्ने अनि उनीहरूसँग मिसिनुपर्ने, अनि आफ्नो विश्वास त आफूसँग छ तर मिसिँदाखेरि पनि कतै न कतै त्यो एउटा सङ्घर्ष, अनि त्यसलाई चाहिँ मान्छेले रङ इन्टरप्रेट गरेर अनि हाम्रो विश्वासमाथि पनि प्रश्न चिन्ह उठाए मानिसहरूले।
छ सङ्घर्ष एकदमै एकदम
त्यो चाहिँ अन्य धर्मावलम्बी नभएर आफ्नै धर्मावलम्बीबाट पनि हुन जाँदाखेरि चाहिँ त्यो पनि एउटा सङ्घर्ष थियो। तर अघि जस्तै मैले भने सुरु सुरुमा त्यो एउटा सङ्घर्ष थियो भनेपछि अहिले आएर चाहिँ सबैले यस्तो प्रकारले अब मानिलिएको छ, विश्वास गरेको छ कि जसरी मिश्र देशमा चाहिँ अनिकालबाट बचाउनुको लागि चाहिँ परमेश्वरले युसुफलाई चाहिँ एउटा एकदमै परमेश्वरको एउटा डिभाइन प्लानभित्र चाहिँ उहाँलाई लानुभयो पहिला मिश्र देशमा, अनि बेचेर लानुभयो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ एकदमै त्यहाँको अब राजाको एकदमै राइट ह्यान्ड बनाउनु भयो, सो that उसले चाहिँ उसको द्वारा चाहिँ अनिकालमा चाहिँ आफ्नो दाजुभाइहरूलाई चाहिँ बचाउन सकोस् भनेर।
वाह।
अनि अहिले चाहिँ मेरो श्रीमानलाई चाहिँ सिक्किममा चाहिँ युसुफकै ठाउँमा राखेर हाम्रो भनौँ न हाम्रो विश्वासी दाजुभाइहरूले चाहिँ राख्ने गरेको छ। अनि त्यसरी विश्वास गर्छ कि हाम्रो लागि चाहिँ परमेश्वरले जसरी युसुफलाई राख्नुभएको थियो मिश्र देशमा उसको दाजुभाइको लागि, हाम्रो दाजुभाइको लागि पनि आज विश्वासको दाजुभाइ, विश्वासी दाजुभाइको लागि चाहिँ आज परमेश्वरले उहाँलाई राख्नु भएको भनेर चाहिँ राख्नुभएको छ भने त्यो मतमा अहिले उहाँहरू जानुभएको छ।
राख्नु भएको छ भन्ने। हजुरले यो विश्वासको मतलाई जोगाइराख्ने कुराहरू गर्नुभयो भर्खरै मात्रै, जस्तो अब उहाँ हाम्रो माननीय विधायकज्यू जसरी यो पोजिसनमा हुनुहुन्छ, त्यो पोजिसनमा रहिरहँदाखेरि चाहिँ विश्वासलाई स्थिर राख्नलाई कतिको गाह्रो चुनौती के छ, कतिको गाह्रो हुन्छ, अथवा विश्वासलाई बचाइराख्नको लागि कतिको गाह्रो छ, र त्यो विश्वासलाई बचाइराख्नको लागि, त्यो जीवनशैलीलाई अपनाइराख्नको लागि अथवा त्यो एउटा महिमालाई मानिसहरूको माझमा प्रस्तुत गराउनको लागि एउटा श्रीमतीले, तपाईँ उहाँको श्रीमती भएको कारणले गर्दा कस्तो किसिमको भूमिका यहाँले खेल्दै हुनुहुन्छ?
हजुर। हजुर हजुर हजुर। त्यसमा चाहिँ सबैभन्दा मुख्य भूमिका चाहिँ भन्नुपर्दा पर्दा पछाडि बसेर है गुप्त कोठामा उहाँको लागि प्रार्थना गर्नु, घुँडामा जानु, अनि त्यो चाहिँ म नित्य नै गर्ने गर्छु।
वाह।
अनि प्रार्थनाको जीवनमा म जहिले पनि परमेश्वरसँग उहाँलाई चाहिँ प्रोटेक्सन भनेपछि सुरक्षा भनेपछि सबै किसिमको सुरक्षा, त्यसमा चाहिँ हाम्रो विश्वासको सुरक्षा पनि, त्यो विश्वासको सुरक्षामा कतैबाट पनि आघात नपुगोस्, हमला नआओस्, यदि आइहाल्यो भने त्यसबाट कसरी जोगिने भन्ने विषय लिएर म चाहिँ उहाँको लागि घुँडामा जाने गर्छु। अनि दोस्रो कुरा चाहिँ अब जहिले पनि श्रीमान श्रीमतीको जब हाम्रो पर्सनल टाइम हुन्छ, व्यक्तिगत समयमा चाहिँ परमेश्वरको वचनबाट उहाँलाई हौसला दिने कोसिस गर्ने गर्छु, उहाँलाई बाटो देखाउने कोसिस गर्ने गर्छु, उहाँलाई अब सल्लाह सिकाउने चाहिँ होइन, तर सल्लाह यसो गर्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ, तपाईँको राजनीतिक क्षेत्रमा, तपाईँको राजनीतिक करियरमा राम्रो हुने गर्छ। कहिलेकाहीँ अब हुन्छ थुप्रो कुराको प्रेसर हुँदाखेरि निराश भएर पनि आउनुहुन्छ, धेरैचोटि गलेर अब हुन्छ होइन, हो त्यो मान्छे भएपछि अभियसली हो। अनि त्यति बेला चाहिँ परमेश्वरको वचनबाट पनि फेरि पनि उहाँलाई चाहिँ तरोताजा गर्ने, जोस भर्ने काम है म गर्ने गर्छु। मेरो आफ्नो कुराले चाहिँ होइन, तर सबै कुरा परमेश्वरको वचनद्वारा।
परमेश्वरको वचन। हजुर, जस्तो अघि तपाईँले भन्नुभयो होइन, वचनबाट पनि यहाँले चाहिँ सल्लाह सुझाव दिने गर्नुहुन्छ अथवा हामी एकअर्कामा अब त्यो सेयरिङ गर्ने, उत्साह दिने काम गर्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँ आफै पनि वचन प्रचार गर्नुहुन्छ धेरै ठाउँमा होइन, एउटा सेवकाई गरिरहनु भएको छ, विभिन्न जिल्लाहरूमा गएर पनि यहाँले वचन प्रचार गर्नुभएको छ।
हजुर।
तपाईँको कार्यमा चाहिँ तपाईँको श्रीमानले कसरी सहयोगीको भूमिका खेल्नु भएको छ?
जो छ म चाहिँ यसो भन्न चाहन्छु कि जब विवाह गरिसकेपछि श्रीमान र श्रीमतीले एक दुसरालाई चाहिँ कम्प्लिमेन्ट गर्नु एकदमै जरुरी छ होइन। हामी जुन पृष्ठभूमिमा छौँ अनि जुन जुन तोडा दिएर परमेश्वरले हामीलाई विभिन्न प्लेटफर्म दिएर राख्नुभएको छ, मलाई लाग्छ कि एउटा जोडीदार भइसकेपछि, किनभने फिलिपीको पुस्तक 4:3 सायद मैले गल्ती गरिनँ भने त्यहाँ चाहिँ लेखेको छ सच्चा जोडीदारले चाहिँ सहायता गर्छ, मद्दत गर्छ। अनि जोडीदार भइसकेपछि, एउटा कपाल भइसकेपछि हामीले चाहिँ एक दुसरालाई चाहिँ जुनै पनि पृष्ठभूमिमा हामी बिलङ गर्छौँ, हामीले चाहिँ एक दुसरालाई चाहिँ कम्प्लिमेन्ट गर्नुपर्छ। क्रिटिसिजम होइन, तर अब पलिस गरेर अझै त्यो उहाँको पृष्ठभूमिलाई अझै पनि हामीले चाहिँ चहकिलो, जमदार, दमदार है, महिमायुक्त बनाउन सक्छौँ।
अहिले चाहिँ विशेष गरेर यहाँ हुनुभएका जति पनि सिक्किममा हुनुभएका व्यक्तिहरू हुनुहुन्छ अथवा भनौँ न अब राजनैतिक भाषामा भन्नुपर्दाखेरि जनताहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू चाहिँ यहाँहरूको यो राजनीतिक यात्रालाई चाहिँ दिइरहनु भएको छ?
हजुर। जनताको सहायता, जनताको साथ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कुनै पनि एउटा पोलिटिसियन लिडरमा। अनि जनताको साथ चाहिँ हामी त्यति बेला कमाउन सक्दो रहेछौँ यदि पोलिटिसियन लिडरले चाहिँ एकदमै आत्मसात गरेर आफ्नो भूमिका खेल्नु जान्यो भने। अनि अघि जस्तो मैले भने, हामी चाहिँ यो क्षेत्रमा चाहिँ हामी नयाँ थियौँ, तर एउटै हामीले चाहिँ विचार बोकेर आएका थियौँ कि परमेश्वर तपाईँले हामीलाई जहाँ पनि राख्नुहुन्छ तपाईँको महिमाको लागि हामीलाई इस्तेमाल गर्नुहोस्, प्रयोग गर्नुहोस्। अनि हामीले चाहिँ म चाहिँ अब हामी म भन्न चाहदिनँ, तर मेरो श्रीमानले चाहिँ उहाँलाई जुन जिम्मेवारी परमेश्वरले यो क्षेत्रमा लगिसकेपछि दिनुभयो, त्यो जिम्मेवारीलाई चाहिँ एकदमै आत्मसात गरेर अगाडि बढ्नुभयो। एकदमै भनौँ न सिन्सियरली, भनौँ न सिन्सियरली है, उहाँले चाहिँ त्यो कुरा लिएर अगाडि बढ्नुभएको कारणले गर्दाखेरि आज उहाँको क्षेत्रमा एकदमै बेसी विकासको कामहरू द्रुत गतिले बढिरहेको छ।
सिन्सियर,
अनि काम भएपछि चाहिँ काम नै बोल्दो रहेछ मान्छेको, होइन?
आमेन, आमेन।
अनि आज चाहिँ कामले चाहिँ उहाँको नाम अझै प्रख्यात हुँदै गएको छ। अनि मलाई यसमा चाहिँ एकदमै प्राउड फिल हुन्छ। अनि म जहिले पनि उहाँलाई यही कुरा भनेर चाहिँ हौसला दिने गर्ने गर्छु कि तपाईँ चाहिँ मात्र एउटा विधायक होइन, तर तपाईँ एउटा इसाई विधायक हुनुहुन्छ।
वाह।
अनि इसाई विधायक भएपछि चाहिँ हाम्रो इसाइत्वको कुराहरू चाहिँ तपाईँले यो प्लेटफर्मबाट चाहिँ मजाले मान्छे कहाँ देखाउन सक्नुहुन्छ। अनि पुलपिटमा उभिएर बोलेको र ग्राउन्डमा चाहिँ कामद्वारा चाहिँ जनाएको कुरा चाहिँ अझ सशक्त हुन्छ।
काम गरेको।
अनि त्यो कुरा चाहिँ उहाँले एकदमै राम्रो प्रकारले गरिरहनु भएको छ। अनि जनताको विश्वास, जनताको मत, जनताको साथ चाहिँ उहाँले बराबर पाइरहनु भएको छ। अनि यो चाहिँ बढी पनि रहेको छ।
एकदमै हो। जस्तो बाइबल आफैमा एउटा संविधान हो भनेर भनिन्छ होइन, हजुरको श्रीमान यो सिक्किम सरकारको एउटा माननीय विधायक हुनुहुन्छ, त्यो पोजिसनमा काम गरिरहँदाखेरि चाहिँ बाइबलमा भएका कुराहरू पनि कहिलेकाहीँ तपाईँले यसो गर्नुपर्छ भनेर त्यो बाइबलबाट पनि सजेसन गर्ने अथवा बाइबलमा भएका कुराहरूलाई लागू गर्ने, त्यहाँ चाहिँ त्यो कुराहरूलाई प्रयोग गर्ने कार्य गर्नुहुन्छ?
हजुर हजुर, एकदमै गर्ने गर्छु। जस्तो अघि मैले भने, हाम्रो जुन एउटा पर्सनल टाइम हुन्छ श्रीमान श्रीमतीको प्रब्लम्सहरू उहाँले लिएर आउनुहुन्छ, आज यस्तो भयो त्यस्तो भयो भन्दाखेरि मैले अघि नै भने मेरो आफ्नो कुरा त केही पनि छैन, आफ्नो कुरा चाहिँ कुनै पनि इन्फ्लुएन्सियल कुरा छैन, तर परमेश्वरकै वचनबाट। अनि जसरी रोमी 12:21 भनेको छ, हामी सबैलाई त्यो वचन थाहा छ कि जहिले पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो कोसिस चाहिँ के हुन्छ भन्दाखेरि खराबीलाई चाहिँ भलाइले जित्नु।
आमेन।
अनि यो क्षेत्रमा चाहिँ भलाइ भन्दा नि खराबी चाहिँ धेरै हुने गर्छन् है, सबैलाई थाहा छ।
हजुर।
अनि त्यो यो एकदमै अप्ठ्यारो ठाउँ हुँदा हुँदै पनि यहाँ चाहिँ परमेश्वरको वचन लिएर, परमेश्वरको प्रेम लिएर, परमेश्वरको क्यारेक्टर्सहरू लिएर चाहिँ काम गर्नलाई चाहिँ म जहिले पनि उहाँलाई उत्साह दिने गर्छु। अनि त्यहीलाई चाहिँ उहाँले पनि लिएर अगाडि बढिरहनु भएको छ अनि हामी सफल भइरहेका छौँ।
आमेन, आमेन। एकदमै खुसी लाग्यो र हामी एकदमै आशिषित भइरहेछौँ आज तपाईँको कुरा सुन्दै गर्दाखेरि।
हजुर हजुर
जस्तो तपाईँ श्रीमती पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, घर परिवार पनि सम्हाल्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
उहाँको जस्तो राजनैतिक क्षेत्रमा भएको व्यक्तिको जीवन चाहिँ एउटा व्यस्तताले भरिएको पनि हुन्छ, तर एउटा श्रीमानलाई वास्ता गर्नेदेखि लिएर होइन, श्रीमानसँगै कतिपय कामहरूमा सायद तपाईँ पनि हिँड्नुपर्छ होला होइन, एउटा सहयोगी बन्नु सँगसँगै घर परिवार अरू कुराको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
यो सबै कुरालाई कसरी तपाईँले सन्तुलित राखेर परिवारमा एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ र हाम्रो दर्शकलाई पनि बताइदिनुहोस् न, एउटा महिलाको कस्तो भूमिका हुन्छ।
हजुर
एउटा हजुरको श्रीमान राजनैतिक क्षेत्रमा हुनुहुन्छ, परिवार छ तपाईँको होइन, घर परिवार अरू सेवकाई छ, वचन पनि बाँड्नु भएको छ, सबै कुरालाई कसरी सन्तुलनमा राख्नुहुन्छ?
हजुर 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 हजुर। मलाई चाहिँ यस्तो लाग्छ कि एउटा आमाले चाहिँ परमेश्वरले नै हामी आमाहरूलाई चाहिँ एउटा विशेष रूपले बनाउनु भएको, यो कुरालाई चाहिँ म विश्वास गर्छु। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको एउटा अनुग्रह म माथि भएको कारणले, किनभने परमेश्वरले त्यो ठाउँमा तपाईँ र मलाई लानुहुन्न जुन ठाउँलाई चाहिँ हामी सम्हाल्नु सक्दैनौँ। त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्न जसलाई चाहिँ हामीले सम्हाल्नु सक्दैनौँ।
आमेन, आमेन। सम्हाल्न सक्दैन।
लथालिङ्गै गर्ने यदि मेरो व्यक्तित्व भएको भए परमेश्वरले मलाई सायद यो दिने पनि हुने थिएन होला। म परमेश्वरलाई यस कुराको लागि धन्यवाद दिने गर्छु।
हजुर।
तर हामी आमाहरूको भूमिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघि मैले भने पर्दा पछाडिको, अनि उहाँको यो राजनीतिक उसमा चाहिँ क्रियाकलापमा चाहिँ म एकदमै न्यून भनौँ न, एकदमै निल नै हुन्छु। म अगाडि मलाई जानु मन लाग्दैन, तर पछाडि बसेर एउटा अघि आमाको भूमिका भन्ने तपाईँले भनिहाल्नुभयो। अनि जसमा चाहिँ जनताहरू कतिजना आमा दिदी बहिनीहरू विचलित अवस्थामा आएको हुन्छ, डिप्रेस्ड हुन्छ, एकदमै भनौँ न थुप्रो वेदनाहरू पोखेर आएको हुन्छ। अनि उहाँ पुरुष भएको कारणले गर्दाखेरि त्यस्तो आमाहरूलाई चाहिँ उहाँले अब ह्यान्डल गर्नु सक्नुहुन्न, अब इफेक्टिभ वेमा भनौँ न।
हजुर, हजुर।
अनि उहाँले चाहिँ मलाई पठाइदिनुहुन्छ।
माथि गएर गुरुआमालाई भेट्नु भन्दाखेरि अनि ती आमाहरू, चोट लागेको आमाहरू, अब भनौँ न एकदम निराश भएको आमाहरूलाई मैले काउन्सिलिङ गर्नु पाउँछु, म उहाँको दुःखलाई सुन्नु पाउँछु अनि हात खोलेर हुन्छ, मुठी खोलेर हुन्छ, मद्दत गर्नु सक्छु अनि पाउँछु पनि। अनि कतिवटा आफ्नो जीवनको भोगाईबाट, अनुभवबाट पनि उनीहरूलाई म काउन्सिलिङ गर्नु सक्छु। अनि यो यस प्रकारले पनि म उहाँको राजनीतिक क्षेत्रमा सहायता गरिरहेको छु। अनि सँगसँगै घरको अरू कुराहरू जस्तो आफन्त इष्टमित्रहरू आउने कुराहरू हुन्छ, मण्डलीको व्यक्तिहरू आउने कुरा हुन्छ, अनि आफ्नै परिवार छोराछोरी छ, हाम्रो छोरा छ, बुहारी नातिनी पनि छ सानो है। अनि सबैलाई एउटा बाँडचुँडको समयहरू अब म राख्ने गर्छु।
वाह।
अनि मेरो सेवकाई पनि छँदैछ। अनि यसरी चाहिँ हामी आमाहरू चाहिँ यदि बुद्धिमानी हिसाबमा चाहिँ समयको भन्छ टाइम म्यानेजमेन्ट गर्नु सक्यो भने चाहिँ हामीले दुइटै उसलाई पनि हामी ब्यालेन्समा राखेर चाहिँ एउटा घरलाई चाहिँ मजाले हामी चलाउन सक्ने रहेछौँ।
हजुर, जस्तो यो राजनैतिक क्षेत्रबाट पनि सुसमाचारको काम हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
एकदम। अब गएको सायद वर्ष भनौँ, हाम्रो चर्चमा चाहिँ हामीले प्री क्रिसमसको सेलिब्रेसन राखेको थियौँ। त्यसमा चाहिँ मुख्य वक्ता मलाई नै राखिएको थियो। अनि त्यहाँको चिफ गेस्ट भनौँ, चिफ गेस्ट चाहिँ हाम्रो राज्यको सिएम साहब नै आउनु भएको थियो। अनि अब यहाँ चाहिँ हाम्रो क्षेत्र विधायकको अब क्षेत्र पनि हाम्रै पर्यो, अनि श्रीमान पनि क्षेत्र विधायक पर्नुभयो, अनि म वचन बोल्ने वक्ता म भइहालेँ है। अनि यसरी हामीले आफ्नो ओहदालाई अनि आफ्नो तोडालाई हामीले एकदमै के भनौँ अब म्याच बनाएर हामीले त्यो दिन चाहिँ एकदमै ग्रान्ड वेमा हामीले गएको वर्ष प्री क्रिसमस गऱ्यौँ। अनि सिएम साहब आउनुभएको कारणले डल्लै गाउँ उल्टेर आएको थियो।
वाह।
अनि एकदमै त्यहाँ चाहिँ पण्डित टिका लगाउनेहरू पनि आउनुभएको थियो, लामाहरू पनि आउनुभएको थियो, अनि अन्य धर्मावलम्बीको गुरुहरू पनि आउनुभएको थियो, पुलिसम्यानहरू पनि थियो, अनि उहाँको अब सेक्युरिटी गार्ड्सहरू सबैले त्यो दिन परमेश्वरको वचनलाई सुन्न पायो।
सुन्न
अनि यसरी हामीले आफ्नो पोजिसनलाई, आफ्नो तोडालाई, जस्तो उहाँको मेरो श्रीमानको पोजिसन भयो, मेरो चाहिँ वचन बाँड्ने तोडा, अनि यसलाई चाहिँ म्याच गरेर हामीले चाहिँ एकदम परमेश्वरको राज्यको लागि चाहिँ जब मौका पर्छ काम गरिराखेको छौँ हामी।
तोडा। हजुर हजुर। अहिलेसम्म कतिवटा ठाउँहरूमा तपाईँ वचनको लागि जानुभएको छ?
म नेपालको पनि कतिवटा ठाउँमा म काठमाडौँमा पनि गएको छु। तपाईँको यता पहाडतिर, अहिले मैले नाम बिर्सेँ है, पहाडतिर पनि म गएको छु, इजरायलमा पनि गएको छु है।
हजुर
अनि अब सिक्किमको वरिपरि त छँदैछ, तल सिलगढीहरू, खरसाङतिर, दार्जिलिङतिर पनि गइरहेको छु।
हजुर हजुर। तपाईँले अहिले भर्खर भन्नुभयो नेपाल सँगसँगै सिक्किममा र धेरैवटा ठाउँहरूमा बाहिर पनि वचन प्रचारको लागि तपाईँ गइसक्नु भएको छ र एउटा सशक्त प्रखर भनौँ न बाइबलको वक्ता पनि हुनुहुन्छ तपाईँ। हाम्रो विश्वभर नेपाली भाषी मण्डली जसले हामीलाई हेरिरहनु भएको छ, कसरी यहाँलाई चाहिँ बोलाउन सकिन्छ अथवा कसरी कन्ट्याक्ट गर्न सकिन्छ, कसरी सायद कतिजनाले इच्छा हुनसक्छ यहाँलाई बोलाउने होइन, आफ्नो कुनै प्रोग्रामहरूमा सङ्गतिहरूमा कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ यहाँ?
हजुर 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 हजुर। म चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ भर्चुअल नै भइरहेको छ, अनलाइन नै सेवकाई भइरहेको छ। अनि कतिवटा अनलाइन सेवकाईमा म एज अ स्पिकर पनि अहिले अभाइलेबल छु, म गइरहेको छु। अनि अहिले तपाईँको त जुम एउटा छँदैछ है, जुममा अरू यो गुगल मिट पनि भन्दो रहेछ, तर त्यसमा त म गएको छुइनँ।
हजुर, गुगल मिट। हजुर,
तर जुमको मार्फतबाट चाहिँ म सेवकाईमा एज अ स्पिकर म उपलब्ध छु।
इन्भल्भ हुन विश्वभरि नेपाली भाषी मण्डलीहरूलाई हेर्ने हो भने हजुर जस्तो यो एकदमै वक्ताहरू हामी धेरै कम पाउँछौँ, महिला वक्ताहरू, वचन प्रचार गर्ने वक्ताहरू कम पाउँछौँ। उहाँहरूलाई चाहिँ यो कुराहरूमा अथवा एउटा बाइबलीय शिक्षामा इक्विप गर्नको लागि, एउटा बोल्ने वक्ता बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, हेर्नुहोस्, जब मैले प्रभुलाई पाएँ, मैले कहिले पनि सोचेको थिइनँ कि म चाहिँ पछिको दिनहरूमा गएर चाहिँ परमेश्वरको सेवकाई चाहिँ एउटा वक्ता भएर गर्नेछु भनेर।
त्यो तपाईँको बोलाहट चाहिँ बिस्तारै बिस्तारै समयले चाहिँ खार्दै बताउनेछ।
एकदम
अनि त्यसको लागि चाहिँ मलाई यस्तो लाग्छ कि मान्छे व्यक्ति आफैले पनि त्यो कुराको इन्ट्रेस्ट हुनुपर्छ। म बाइबल स्टडीमा चाहिँ एकदमै म एकदम गहिरो बाइबल स्टडीमा म जान मनपर्छ।
गर्नुहुन्छ।
म पसिसकेपछि म के अरे रुमबाट चाहिँ निस्किनु मन लाग्दैन, उठ्न मन लाग्दैन। अनि त्यो वक्ताको चाहिँ एउटा ह्याबिट चाहिँ हुनु पर्यो एउटा बाइबल स्टडीको लागि। अनि एकदमै गहन बाइबल, त्यो त्यत्तिकै माथि माथि मात्रै होइन तर गहन। अनि त्यति मात्रै नभएर आफ्नै बाइबल स्टडी मात्रै नभएर अझै कतिजना वक्ताहरूको सर्मन्सहरू, उनीहरूको बाइबल स्टडिजको क्लासेसहरूलाई पनि तपाईँले जोइन गर्नु सक्नुहुन्छ, वचनहरू पनि सुन्न सक्नुहुन्छ। अनि वक्ता अब बन्नको लागि चाहिँ मलाई चाहिँ अब त्यस्तो के टिप्स अब म भन्नु सक्दिनँ। यो चाहिँ एउटा परमेश्वरबाट आएको एउटा स्वर्गीय बोलाहट पनि हो।
बोलाउट बोलाउट एकदम
अनि कतिजना चाहिँ अब एकदमै अब कोसिस गर्छ, तर यो चाहिँ एउटा एक्टिङको फिल्ड होइन कि म चाहिँ अब फलाना हिरोको अनि कपी गरेर म उस्तै हुन्छु भनेर। अनि पहिला चाहिँ यो बोलाहट हुनु पर्यो, अनि यो बोलाहट मेरो जीवनमा छ भन्ने व्यक्ति विशेषलाई चाहिँ याद हुनु पर्यो, अनि सो अनुसारको तयारी हुनु पर्यो, सो अनुसारको उसको पनि इन्ट्रेस्ट हुनु पर्यो, अनि मात्रै यो कुराहरू बाहिर निस्किन सक्छ।
हजुर, हुन्छ, यहाँलाई धेरै धन्यवाद। अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ?
अब यो पेन्डेमिकको टाइममा है, अब अहिलेको समयमा चाहिँ अलिअलि भएको उत्साहहरू पनि सबैको सेलाइसकेको छ।
हजुर,
तर पनि मलाई यस्तो लाग्छ कि यो त केही पनि होइन, यो त एउटा सुरुवात मात्रै हो। योभन्दा पनि अझ डरलाग्दो दिनहरूको लागि हामी तयार हुनुपर्छ है। त्यसले गर्दाखेरि तपाईँ र म तयार चाहिँ कसलाई हुनु? अब यो सुन्नुहोस्, कतिजना विश्वासीहरू चाहिँ कस्तो खालको मैले भेटाएँ यो पेन्डेमिकको टाइममा भन्दाखेरि एकदमै dependent, church dependent, pastor dependent, leader dependent. अब जब फेलोसिप क्लोज भयो भनेपछि उनीहरूको पनि आफ्नो एउटा जुन व्यक्तिगत सम्बन्ध हुन्छ परमेश्वरसँग, त्यो पनि क्लोज भयो।
रिलेसन।
तर अब हामी क्रिस्चियन्सहरू चाहिँ अब यस अझ पेन्डेमिक भन्दा पनि महा सङ्कटको समयहरू आउँदैछ, त्यति बेलाको तयारीको लागि, त्यो समयको तयारीको लागि चाहिँ हामी आफआफ्नै बन्द कोठामा है गुप्त रूपमा तयार हुन जरुरी छ। अनि चर्चमै मतलब चर्चको एक्टिभिटिजमा मात्रै आधारित होइन है, अनि एउटा भिडमा मिसिएर हुलिएर हिँड्ने मात्रै होइन, तर एक्लो हिँड्दाखेरि पनि नबरालिने विश्वासी बन्न सक्नुपर्छ।
आमेन, आमेन। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समयको लागि हामी धन्यवाद दिन्छौँ।
हुन्छ, हवस्, हुन्छ, तपाईँलाई पनि धन्यवाद।
जय। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। कार्यक्रम सहयोगीमा अतिथिको रूपमा आज हामी समक्ष हुनुहुन्थ्यो सिक्किम सरकारको माननीय विधायक जीटी ढुङ्गेलज्यूको श्रीमती हुनुहुन्थ्यो मिसेस उषा तामाङ ढुङ्गेलज्यू। उहाँसँग उहाँको अनुभव साथसाथै एउटा श्रीमानको लागि कसरी उहाँ सहयोगी बनिरहनु भएको छ भन्ने विषयमा हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? हजुर, सिक्किमबाट भने कार्यक्रमबाट हामी बिदा माग्छौँ। हवस् त, जय मसीह।